सब्स्क्राइब गर्नुहोस् नेपाली ग्लोबल मञ्च युट्युब च्यानललाई, प्रेस गर्नुहोस् बेल आइकन हाम्रो यस्तै लेटेस्ट भिडियो प्राप्त गर्नलाई।
हर हर महादेव, हर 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 जय कैलाशपति पार्वतीपति पशुपति प्रसन्न हो, हामीले नेपालमा भनिन्छ। ओम हर हर छत्रपति शिवाजी महाराज यो धरतीमा उहाँलाई पनि याद गर्नुपर्छ, जहाँ हामी दुई रोटी कमाउन यहाँ आएका छौँ, उहाँ नपाएर। शिवाजी महाराज की, छत्रपति शिवाजी महाराज की जय। हिन्दू हृदय सम्राट शिवसेना प्रमुख श्री बालासाहेब ठाकरे की जय। आदरणीय डाक्टर अम्बेडकर बाबा की जय। र म सबै लाइनमा आउँछु, तपाईँहरूलाई बोर भइसकेको होला, यो भाषण दिने टाइम होइन, दिदीहरू बहिनीहरूको यो उपाय छोड्ने होला, तीजको टाइम हो, म 2 मिनट समय लिन्छु। प्रवासमा 90% हामी प्रवासी कामगार छौँ। कामगार यो नेपाली कामगार सेना किन स्थापना भयो? शिवसेना प्रमुख बालासाहेब ठाकरेजीको पासमा हाम्रो चम्पा थापाजी हुनुहुन्छ। सबभन्दा पहिले महाराष्ट्रमा हाम्रो केडी थापाजी थिए, कसैलाई थाहा होला। उसको बादमा चम्पा थापाजी महाराष्ट्रमा मातोश्रीमा अहिले पनि छन् उद्धवजी ठाकरेजीको पासमा। अहिले तत्कालिक शिवसेना प्रमुख उद्धवजी ठाकरेको पासमा हुनुहुन्छ। पहिले हामी मातोश्रीमा थियौँ। बहुत नेपालीलाई तकलिफ भइरहेको छ महाराष्ट्रमा, कसैलाई कामबाट निकाल्छ, एक्सिडेन्ट हुन्छ, कसैलाई पगार मिल्दैन, कसैले मारामारी गर्छन्, कहिले बिचमा चोरी डकैती गर्न पनि चालु गरे, कसैले सर्टकटमा पैसा कमाउनको लागि। त्यसको सबै रोकथामको लागि, न्यायको लागि यो राजनीतिक मञ्च छैन नेपाली कामगार सेना। काम गर्ने कामगारहरूलाई, श्रमजीवीहरूलाई न्याय दिलाउने। राजनीति गर्न छ भने नेपालमा गएर राजनीति गर, यो शिवसेना प्रमुखले भन्नुहुन्थ्यो। हामी यहाँ एक दिन खडा गरेर कति पैसा काट्छ हो, त्यो पैसा बचाउनको लागि नेपाली कामगार सेना बनेको, न कि राजनीति गर्नको लागि। सरी, म एकदम डाइरेक्ट भन्छु, कसैलाई माफी चाहन्छु। अरू यहाँ आउनुभएको सबै दिदीबहिनीहरूलाई मेरो तीजको सादर प्रणाम छ। सरहरूलाई समाप्त हाम्रो नेपाली कामगार सेना केन्द्रीय।
जोरदार ताली। पर्व तीजको कार्यक्रममा हामी उपस्थित छौँ पुणे सहरमा, जहाँ नेपाली कामगार सेनाद्वारा तीजको आयोजना गरेको छ। नेपाली कामगार सेनाका राष्ट्रिय अध्यक्ष मास्टर थापाजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँ हाम्रो च्यानल मार्फत तीजको शुभकामना दिन चाहनुहुन्छ पुणे सहरवासीलाई। दाजु नमस्कार।
नमस्कार, जय हिन्द, जय नेपाल, जय महाराष्ट्र।
आजको यो प्रोग्राम सम्बन्धमा हाम्रो पुनावासी नेपाली दाजुबहिनीहरूलाई तपाईँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
सबै त म विश्वभरिका सब छरिएका हाम्रो हिन्दू चाड यो तीजको बेलामा दिदी बहिनी आमा बहिनी होला सबैलाई तीजको शुभेच्छा दिन चाहन्छु। र हामी नेपालमा भए अझै राम्रो हुन्छ, यहाँ प्रवासमा छौँ। त्यो समस्या के काट्यो पापी पेटको समस्या गर्दाखेरि तीज हो यो पहिली बार हाम्रो नेपाली कामगार सेनाको तर्फबाट पुना जिल्लाको प्रमुख सुरेश सोनीजी हुनुहुन्छ। अहिले उहाँलाई हामीले केन्द्रमा पनि लिएको छ, सचिव सचिवको पोस्टमा लिएको छ। भारत र नेपालमा हाम्रो संस्था छ भारतभरि। तीजको प्रोग्राम हुनपर्छ। किन हुनपर्छ भने हाम्रो संस्कृति हामीले प्रवासमा भुलिसकेका छौँ। जसरी तीज भएन भने हाम्रो बच्चाहरूले सोध्छन् मम्मी के हो यो?
आयो हुँदैन।
त्यो बच्चालाई, छोरीलाई, छोरालाई सबैलाई यो संस्कृति जोगाउने प्रोग्राम हो। संस्कृति जान्ने र यसमा शक्ति पनि छ। यसको उपवास तर एक दिन उपवास राख्छन्, उपवास राख्छन्, माता पार्वतीले पनि गरेकी, माता सीता माताले पनि गरेको। यो साउन महिनाको जो एन्डमा हुन्छ, साउन महिना पवित्र महिना मानिन्छ। आदिशक्ति और शङ्कर भोलेनाथको यो सबैलाई थाहा छ, दुईटैको शक्ति मिल्छ तीजको प्रोग्रामले उपास्य राख्दाखेरि। त्यही उपलक्ष्य
अनि नेपाली हाम्रो दर्शकहरूलाई यो पुना सहरको आजको यो समारोहमा तपाईँ कसरी शुभकामना दिनुभयो?
शुभकामना सबै प्रवासमा भएका सब नेपाली भाइ बहिनी दिदी बहिनीहरू सबैलाई एकजुट हुनुपर्छ, एक सङ्गठित हुनुपर्छ। विशेषमा आज हाम्रो देश नेपाल खतरामा छ। जो यसरी धरिमा अहिले हिजो राति आएँ म रोयल नेपालबाट, 5 दिन हुनुहुन्छ। धर्म परिवर्तन यति भइराखेको छ उहाँ, क्रिस्चियन र मुस्लिम यति भए, क्रिस्चियन यति भइराखेको छ उहाँ धर्ममा गरिबलाई फसाएर तो रुक्न पर्छ, गभर्मेन्टले त गरेका थिए, लेकिन एकजुट नहुँदाखेरि हामी धर्म नछोडौँ, हामी पैदा दिने आमा बाउलाई नबेचौँ, आफ्नो शरीरको खुन नचेन्ज गरौँ। मेरो आग्रह छ हात जोडेर नेपाली भाइ बहिनी, आफ्नो धर्म परिवर्तन देशमा नगरौँ। र जातपात, एक 3 सदीमा जातपात हुँदैन। म भुलेँ माथि भन्न, हामी शङ्कर भगवान्को मन्दिरमा जाँदा फुल चढाउन खुस चढाउन, भगवान्ले भन्नुहुन्छ काम नियत भुल हो, कुछ गर्न यो नआयो भने कि यहाँका नेताहरूले बेचेका छन्, देशमा नजाइकन समक्ष नेपाली सिङ्गो नेपाल हो, सिङ्गो नेपाली हो। आज भारतमा कोही पुलिस स्टेसनमा गयो नेपालीलाई तकलिफ भयो, सोध्छ कि त्यसले पुलिस तिमी कौन सा जातका हो, नहीं सोध्छ, नेपालका आयो भने त्यो सोध्छ, किन हामीले बाँट्ने? मेरो त्यो आग्रह छ कि एकजुट हौँ प्रवासमा या देशमा, जातपात छोडेर एकजुट भएर आफ्नो देश विकास गरौँ। सही एउटा सरले भन्नुभएको, हाम्रो भाइले प्रवक्ता यहाँले भन्नुभएको छ कि हामी कुन सा गाउँमा पैदा भयो, त्यो गाउँमा गएर घर बनाउँ, त्यो गाउँमा स्कुलमा पढ्यो होला हामी कति 30 साल पहिले कस्तो घर थियो होला, म 45 साल भयो यहाँ आएको, जन्मभूमिमा घर बनाऊँ, जो स्कुलमा पढेको थियो स्कुलको स्थिति सुधारौँ सके भए, बाटो सुधारौँ, त्यहाँ लाइट पानी लिएर जाने कोसिस गरौँ। त्यस गएर काठमाडौँमा पोखरामा घर लिएर बसेर बङ्गला लिएर मतलब छैन। देश सुध्रछ, गाउँ सुध्रो भने अरू पनि बच्चाहरू सुध्रछन्, पढ्न सक्छ, शिक्षा हुन जरुरी छ, बच्चाको लागि शिक्षाको जरुरी छ। अहिले गाउँ गाउँमा विदर्भमा मैले बाटो छैन, अहिले मैले देखेँ केपी ओली सर, केपी ओलीजी मेरो एकदम पुरानो चिन्जान हुनुहुन्छ, नेपालको माननीय प्रधानमन्त्री। मलाई बहुत आशा थियो प्रधानमन्त्री बनेपछि, म खुस भएको थिएँ कि मसल पावरको मान्छे राजनीतिमा आएका छन्, कुछ गर्लान्, लेकिन ऊ फेल भयो। भारत और चाइनाको राजनीतिमा पिसेर त्यो के भयो थाहा छैन उहाँलाई, लेकिन अक्कल भयो भने अहिले दुईजना पो मद्दत दिन सक्थ्यो उहाँले, दुईजनाले ही नेपाललाई राम्रो चाहन्छ।
सैनिक भएको
भारतले त मलाई हमेसा दिइसकेको छ, भारत र नेपालको यस्तो रिलेसन कि भाइ भाइको रिलेसन छ, हामीलाई पासपोर्ट लागु हुँदैन, सबै मिल्छ, हाम्रो लिपि मिल्छ, खालि बाहना मिल्दैन हाम्रो, त्यो संस्कृत मिल्छ, त्यो बोर्डर हजारौँ किलोमिटर बोर्डर खुल्ला छ।
संस्कृति सबै मिल्छ, धर्म हजुर लिपि मिल्छ, सबै कुरा।
यो हिसाबले अहिले प्रधानमन्त्री फेल भए, त्यो न बाटो छ न पानीको जहाज ल्याउँछु भन्छन् प्रधानमन्त्रीजीले, समुद्रै छैन नेपालमा, पानीको जहाज कहाँ ल्याउनु? त्यो त्यस्तो प्रधानमन्त्रीलाई सुबुद्धि दियो उहाँलाई पनि। र अहिले एमाले प्रचण्डजी मेरो खास साथी हुनुहुन्छ, मैले उहाँलाई पनि भनेको थिएँ अब धर्म परिवर्तन छोडेर हिन्दू धर्ममा आऊ भने, बाहुनको छोरा हो बाबुराम भट्टराईलाई मैले भने आउनुहोस्, हिन्दू राष्ट्र विश्वको एक मात्र हिन्दू राष्ट्र हाम्रो नेपाल, यो हिन्दूको चाड हो त्यो तीज। त्यसमा यो भन्न चाहन्छु हात जोडेर उहाँलाई कि म पटक पटक न्युजमा भनिसकेको छु, इन्टरनेटमा तपाईँ देख्नु होला, समय रहते ही आओ, आफ्नो घर फर्क, नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र घोषित गर। त्यो तपाईँहरूले एक तिहाई भोटले, 3/3 भोटले आएका छन् अहिले, उनको पावर छ, ल्याऊ तिमीले।
ल धन्यवाद थापाजी, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो यो नेपाली ग्लोबल मञ्चमा आफ्नो विचार व्यक्त गर्नको लागि। म तपाईँको आभारी छु।
जय हिन्द, जय नेपाल।